हाम्रो माछा पोखरी हेर्नुहोस् है, मैले यहाँको अचम्मको दृश्य देखाउँछु यहाँहरूलाई। यहाँ दाई हुनुहुन्छ। दाई, के गर्दै हुनुहुन्छ?
हजुर। म माछालाई घाँस फाल्दैछु।
माछालाई घाँस?
हजुर।
माछाले घाँस खान्छ?
हजुर।
आबी हो र? हजुरले पाल्नु भएको माछा?
हजुर।
कति छ नि माछा?
माछा त भन्न सकिन्न।
कहिले छोड्नु भएको?
यो एक वर्ष भयो।
ए, निकाल्ने बेला भएन?
भएछ।
ए, भनेपछि माछाले घाँस खान्छ? कसरी हो त हालिदिने?
यही मुठा मुठा फ्याँकिदिने हो, फालिदिने।
खै फाल्नु त हेरौँ। कहाँ काट्नु हो त घाँस?
खेतमा।
अनि यसरी फालेपछि अनि यहीँनिर आएर खान्छ कि के हुन्छ?
यहीँनिर आएर खान्छ।
यहाँ फाल्छ भन्ने थाहा हुन्छ र कि सधैँ फालेर हो कि कसो हो?
थाहा हुन्छ।
ए, अब कति समयमा मार्नुहुन्छ नि माछा?
यो त पटक पटक मारिरहन्छौँ।
बेला बेलामा?
बेला बेला।
कसरी, पानी सुकाएर हो कि जाल हानेर कि?
जाल हानेर।
ए, कति ठेक्कामा लिनुभएको हो?
हजुर।
कस्तो हुन्छ आम्दानी?
आम्दानी त त्यही आफूले खाइयो त्यति हो।
आफूलाई खान पुगे हा?
तिरेर आफूलाई खान पुगेछ।
ए, ठेक्का यो पैसामा लिनुभएको ठेक्का?
हजुर।
ए, अब यहीँ फाल्नु भएको छ, यत्रो ठुलो पोखरी छ होइन? अनि यहीँ आउँछन् सबै माछा?
आउँछन्।
ए, अनि अरू के के हाल्नुहुन्छ त?
अरू बरान, पिना।
माछालाई?
माछालाई।
त्यो अनि बरान पिना पनि त्यहीँ हाल्दैन, यहीँ आएर खान्छन्?
अँ।
ए, कसरी थाहा हुन्छ तिनीहरूलाई फेरि? उहाँ टाढा यत्रो भोरी त धेरै होला नि है। एकचोटिमा कति निकाल्नुहुन्छ नि?
एकचोटिमा 1 क्विन्टल।
ए, कति कति महिनामा?
2 महिना, 3 महिना, 1 महिना।
ए ल, हजुरको यो भिडियो हेर्ने जतिलाई हजुरले के भन्न चाहनुहुन्छ? ल, माछाको लागि सम्पर्क गऱ्यो भने ल भनिदिनुहोस् त, यहाँको ताजा अर्ग्यानिक माछा कुन कुन माछा छ?
माछा त सबै छन्। अब सम्पर्क गर्न छ भने पोखरी टोल आएर सम्पर्क गरे हुन्छ।
शुद्ध माछा पाइन्छ?
शुद्ध माछा।
जस्तो कसैको विवाहमा भोजको लागि माछा चाहियो भन्यो भने?
दिन्छौँ।
1-2 दिन अगाडि भन्यो भने निकालिदिनुहुन्छ?
होइन, कम्तीमा 15 दिन 1 महिना पहिला भन्नुपर्छ।
ए, किन नि फेरि त्यस्तो?
अरू अरूको सट्टा बुक हुन्छ।
ए अँ।
अनि ठ्याक्कै अब कति माछा छन्, कति चाहिन्छ, त्यही अनुसारले हो।
ए, ल, धेरै धेरै धन्यवाद यहाँलाई दाइ यो समयको लागि। यो यहाँहरूले पनि माछा चाहिएमा नवलपरासी जिल्ला बर्दघाट नगरपालिका 13 यो धनेवा पोखरी टोल भन्छ है, यहाँनिर यो ठुलो पोखरी छ, यहाँ माछा दाइका कुराहरू सुन्नुभयो। माछा चाहियो भने सम्पर्क गर्नुहोला है, यहाँ अर्ग्यानिक सफा माछा पाइन्छ।